गत 9 महिनादेखि हाजिरा नपाएकोले क्षुब्ध रङ्ली चिया कमानका श्रमिकहरूले आज रयाली एवं रङ्ली चिया कारखाना एवं प्रबन्धन कार्यालयको घेराउ गरे। गत मार्च महिनादेखि नै यस चिया कमानका श्रमिक एवं कर्मचारीहरूको वेतन प्रदान गरिएको छैन, जसको फलस्वरूप गोरामुमो श्रमिक संगठन एसपीडब्ल्यूले गत 14 मार्चदेखि नै उक्त कमानमा उत्पादन गरिएका चियापत्ती निर्यात गर्नमा रोका लगाइराखेको छ भने कम्पनी पक्षले वेतन भुक्तान गर्न अझै ढिलो गरे एसपीडब्ल्यूको तर्फबाट श्रमिकहरूले प्रबन्धन कार्यालय परिसरमै आमरण अनसनसम्म बस्ने चेतावनी दिएका छन्।
त्यो बगानको पनि तल हेर्नुपर्छ फ्याक्ट्रीको अवस्थाहरू के।
हामी सबै भोको छ, भोको छ, श्रमिकले दुःख, हामीले काम गरेकै हो, हामीलाई कामको दाम चाहिन्छ, हामीले खेलेको पैसा मागेको होइन, मागेकै हो।
एसपीडब्ल्यूको नेतृत्वमा आज रङ्ली चिया कमानका श्रमिकहरूले शीघ्र वेतन प्रदान गरिनुपर्ने माग गर्दै कमानमै रयाली निकालेका थिए भने उक्त रयाली कमानको कारखाना परिसरमा पुगेर धरनामा परिणत भएको थियो।
व्यवस्थापकले चाँडै पैसा दिलाइदे, न्याय चाहियो न्याय देऊ, न्याय चाहियो न्याय देऊ। व्यवस्थापकले ढाँटेर हुँदैन, हामीलाई 2 महिनाको तलब दिनै पर्छ, हामीले पसिनाको कमाइ पाउनै पर्छ। श्रमिकलाई खानु मात्रै हुँदैन।
रयाली अनि धरना कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै एसपीडब्ल्यू दार्जिलिङ ब्रान्चका सचिव सुदेश राईले यसबारे जानकारी गराए।
रङ्ली चियाबारी अन्तर्गत लेबरहरूको विषय लिएर जुन चाहिँ आज रङ्ली टी गार्डनको फ्याक्ट्रीमा जुन चाहिँ एउटा कार्यक्रम राखियो, त्यसको निम्ति हाम्रो एसपिडब्लु ब्रान्चको पक्षबाट सबैलाई एउटा नमस्कार गर्दै र तपाईँहरूलाई यो जानकारी दिन लागिरहेको छु कि रङ्ली कमानको विगत दिनदेखिको यहाँ जुन चाहिँ एउटा पेमेन्टहरू क्लियर नभएको हुनाले गर्दामा हामीले एसपिडब्लुको पक्षबाट लेबरको हितको निम्ति हामीले सम्बन्धित विभागहरू एलसी, जेएलसी अनि डिएलसीसम्मलाई पनि यो खबरहरू हामीले गरिसकेका छौँ। त्यसरी नै हाम्रो यहाँ एसपी साहेब अनि हामीले डिएम साहिबा अनि आइटिआई डिटिआईदेखि सबै सबै ठाउँमा सम्बन्धित विभागहरूमा हामीले पत्रचार गरेर लेबरको गुनासो र लेबरले पाउने हक र अधिकारबाट वञ्चित गराएकोमा हामीले जुन चाहिँ चिठी चपेटाको हैसियतले हामीले सम्पूर्ण बताएपछि जुन चाहिँ अस्ति मात्रै जुन चाहिँ हाम्रो अहिले 8 हप्ताको लेबर पेमेन्ट अनि स्टाफ सब स्टाफको सेलेरी 2 महिनाको, त्यसरी नै अरू अरू जुन चाहिँ यो लेबर टेम्पोरेरीको लेबरको जुन चाहिँ एउटा साल छुट्टी, हक छुट्टी, एनुअल लिभ भयो अनि एलटीहरू भयो, ग्रेजुटी, त्यो सँगसँगै जुन चाहिँ स्ट्राइकको टाइममा 105 दिनको स्ट्राइकमा जुन चाहिँ एउटा फ्याक्ट्रीको निम्ति भयो, बङ्गलोहरू भयो, फरेस्टको निम्ति जुन चाहिँ सुरक्षाको निम्ति हामीले छुट दिएको थियो र पनि त्यो गोर्खाल्यान्डको आन्दोलनमा त्यसको पनि वेजेसहरू गरेर चाहिँ लगभग 1.5 करोड पैसा बाँकी थियो र त्यो बाँकीमा पनि अहिलेसम्म कम्पनीले अनदेखा हुँदा हामीले सम्बन्धित विभागमा सबै कुरो राखिसकेर पनि जुन चाहिँ एउटा हाम्रो एउटा एटलिस्ट भनाइ के थियो भने जुन चाहिँ अहिले रङ्लीमा म्यानुफ्याक्चरिङ भएर चाहिँ लेबरले एउटा सिन्सियर रूपमा काम गरेर चाहिँ आज फ्याक्ट्रीमा जुन चाहिँ म्याटी लगभग 2000 किलो भन्दा बेसी बनिसकेको छ। त्यसको मतलब अहिलेको बजार भाउमा हो भने 2 करोडको लेभलमा उहाँको एउटा सम्पत्ति सुरक्षित हामी राखिदिएको छौँ। तर हामीले जब हाम्रो यो पेमेन्टहरू हुँदैन तबसम्म चाहिँ हामी यो डिस्पेच हामी जानु दिँदैनौँ भनेर अस्तिको विगत अप्रेल 14 तारिकदेखि हामीले डिस्पेच रोकिरहेको छौँ। र पनि यसमा हाम्रो भनाइ के हुँदैछ भने ठिक छ, डल्लै पेमेन्टहरू यो ड्युजहरू नदिए पनि एटलिस्ट 5 हप्ता 6 हप्ताको जुन चाहिँ लेबर वेजेस अनि सब स्टाफ सुपरभाइजरको जुन चाहिँ स्यालेरी भयो अनि बिघाको हकचुरीसम्म चाहिँ कमसेकम 14-15 लाख 20 लाखसम्म पैसा पठायो भने हामी टोटल नभए भने 1.5 करोडसम्मको हामी जुन चाहिँ मेटी हामी तपाईँहरूलाई छोडिदिइहाल्छौँ भनेर यो सम्बन्धित विभागमा भनिसकेको छौँ। म्यानेजमेन्ट पनि बात भयो। त्यति गर्दा पनि जुन चाहिँ एउटा कम्पनीले अनदेखा गरेको छ र यो लेबरमाथि चाहिँ अन्यमाथि अत्याचार हुँदैछ। त्यसले गर्दा हिजो मात्रै पेमेन्ट हुने थियो र त्यो पनि भएन। कारण किन भन्दा अस्ति हामीले जुन चाहिँ यहाँको चियापत्ती भयो भने चाहिँ यहाँको दार्जिलिङको जुन चाहिँ एउटा एडमिनिस्ट्रेसनबाट चाहिँ हामीलाई सहयोग गरेर चाहिँ यहाँको मेटीलाई चाहिँ बजार यहाँ नै लोकल बजारमा बिक्री गरेर चाहिँ लेबर पेमेन्ट गरिदियोस् भनेर हामीले एउटा पत्राचार गरेको थियौँ। र त्यो हुँदा चाहिँ एलजी साहबले चाहिँ उहाँहरूलाई नन पेमेन्ट वेज भनेर जुन चाहिँ एउटा सोकज गरेको थियो, त्यो सोकज मुताबिक चाहिँ कम्पनीले चाहिँ अस्ति मङ्गलबार चाहिँ हामी पेमेन्ट गर्छौँ भनेर इमेल दिएको थियो। तर पनि आज बिहिबारसम्म पनि नहुँदाखेरि चाहिँ हामी हिजोदेखि चाहिँ लेबर बाध्य भएर चाहिँ हिजोदेखि एउटा यहाँ सडकमा उत्रेको छ। र यो जुन चाहिँ एउटा सडकमा उत्रेर चाहिँ यो 132 रुपियाँ हाजिरा पाउने लेबरले जुन चाहिँ अस्तिदेखि अब भर्खर 159 रुपियाँ भयो, त्यो त पाएकै छैन हाम्रो रङ्गलीकोले त 132 रुपियाँको हाजिरा पनि बाँकी भइरहेछ। त्यसले गर्दामा यो चाहिँ उहाँहरूको एउटा ह्यान्ड टु माउथको कुरा यो र अहिले बिहा मरौ इत्यादि छ र अब त्यसमा पनि मान्छेले कसरी पुऱ्याउँदैछ। त्यसो गर्दाखेरि चाहिँ एकदमै बाध्य भएर चाहिँ लेबरहरूले चाहिँ हिजोदेखि चाहिँ यहाँ चाहिँ र्यालीदेखि लिएर डेपुटेसन भयो। र आज पनि हिजो पनि पेमेन्ट पैसा लिनु गएको बडा साहेब उहाँले ल्याउनु भएन। अहिले पनि मसित बात भयो, हाम्रो युनिट लेभलसित पनि बात भयो, तर उहाँहरू जाँदैछ अरे ब्याङ्कमा, तर ब्याङ्कमा पैसा पसे पसेन। र मैले चाहिँ एज ए दार्जिलिङ ब्रान्चको हैसियतले मैले आज चाहिँ भनेको छु, हिजोसम्म युनिट लेभलले गर्दै थियो, तर आज म दार्जिलिङ ब्रान्चको पक्षबाट आउनु बाध्य भएँ। म रङ्गलीकै मान्छे भएर पनि तर आएको थिइनँ, आउनु पर्यो। र मैले भन्छ आज तपाईँले लेबर पेमेन्ट चाहिँ नलिकन चाहिँ नआउनु, आएन भने चाहिँ भोलिदेखि चाहिँ हाम्रो अर्को स्टेप हुन्छ। र आज तपाईँहरूलाई च्यानललाई लिएर तपाईँहरूलाई यहाँको सत्य कुरो चाहिँ हाम्रो डिपार्टमेन्टको अधिकारीहरूमा पनि पुगोस् भनेर उद्देश्यले तपाईँहरूलाई यसरी हामीले निम्ताएर तपाईँहरू आउनुभयो। तपाईँहरूले यसलाई पुरा हाइलाइट गरिदिनुहुन्छ, सम्बन्धित विभाग पुऱ्याइदिनुहुन्छ भन्ने हामी आशा पनि राख्छौँ। अनि अब यदि यो हामी एक दुई दिन हामी हेर्छौँ, यसमा पनि पेमेन्ट भएन भने हामी नेसनल मिडियाहरू लिएर अझै हाइलाइट गरेर चाहिँ हामी चाहिँ यहाँ बगानको अफिसमा चाहिँ हामी पहिला रिले अनसन सुरु गर्छौँ। यदि त्यसले पनि टेरेन भने हामी आमरण अनसन बस्नु पनि अब हामी बाध्य छौँ। र हाम्रो आगामी दिनमा चाहिँ हामी एसपिडब्लुको पक्षबाट चाहिँ हामीले र श्रमिकहरूलाई अहिले पनि यही सम्बोधन गरेको छौँ। र यहाँसम्म चाहिँ हाम्रो अहिले जुन चाहिँ कार्यक्रम चाहिँ पूर्व हाम्रो जुन चाहिँ आगामी कार्यक्रम चाहिँ यहाँसम्म छ। र हेरौँ अब लेबर पेमेन्टहरू भयो भने हामी त्यसलाई नेगोसिएसनमा आएर हामी यसलाई गर्छौँ। यदि भएन भने चाहिँ हामी यो बाध्य छौँ जुन तपाईँलाई भने हामी रिले अनसन र हामी आमरण अनसनमा जाने हाम्रो जुन चाहिँ कार्यक्रम तयारी भइसकेको छ। र हामी यहाँबाट चाहन्छौँ, यहाँ बिन्ती गर्छौँ कि हामी त्यो क्लाइम्याक्ससम्म पुग्नु नपरोस्, किन रङ्गलीको जुन चाहिँ यो कमान बचाउने चाहिँ हामी एसपिडब्लु हर पर लागेको छौँ। किनभने यो म्यानेजमेन्ट भोलि यहाँबाट जाला, कम्पनी पनि अर्को किनेर आउला, तर लेबर चाहिँ हामी यहाँनिरको यहीँ नै हो। र हामीलाई चाहिँ आज कम्पनीलाई भन्दा लेबर म्यानेजमेन्टलाई भन्दा हामीलाई लेबरलाई चाहिँ यो खाँचो छ कमान खुलेको, र हामी पनि त्यो गएर कुनै ठुलो डिस्प्युट नहोस् भन्ने हाम्रो चाहन्छौँ। र यसमा सम्बन्धित विभागहरूले पनि त्यो कुनै घटना हगिसके दैलो देख्यो भन्ने एउटा उखान छ, त्यो जस्तो नभएर कुनै घटना घट्नुभन्दा अगाडि चाहिँ सम्बन्धित विभागहरूले पनि रङ्गलीको जनताको लेबरको निम्ति चाहिँ पहल गरिदियोस् भन्ने पूर्ण म यहाँबाट नम्र निवेदन उहाँहरूलाई रिक्वेस्ट गर्छु। अनि जुन चाहिँ हामीले विगतमा पनि हामीलाई सम्पूर्ण यहाँको सम्बन्धित विभागहरूले अनि हाम्रो एलसी महोदय भयो, जेएलसी महोदय भयो, अनि हाम्रो एसपी, डिएसपी, अनि हाम्रो यहाँ डिएम साहिबहरूले पनि र रङ्गली विशेष गरी रङ्गली प्रहरी चौकीले पनि हामीलाई जति पनि कोअपरेट गर्नुभएको छ, त्यसको निम्ति पनि म यो आज मिडियाको पक्षबाट उहाँलाई पनि मुरी मुरी म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि जुन हाम्रो कार्यक्रममा छौँ त्यसमा पनि उहाँले अब कानुनी गतमा हामीलाई रङ्गलीको श्रमिकको निम्ति हितको निम्ति उहाँले पनि एउटा सहयोग पुऱ्याइदिनुहोस् भन्ने यहाँबाट उहाँलाई बिन्ती पनि टक्राउँछु। अनि जति पनि लेबरहरूले यसरी आफ्नो हक र अधिकारको लागि एकजुट हुँदैछ त्यसको निम्ति पनि हाम्रा यी खटी खाने लेबरहरूलाई पनि म यहाँबाट उहाँहरूलाई जुन चाहिँ उनीहरू अगाडि यसरी बाटोमा उत्रिनु भएको छ त्यसको निम्ति पनि उहाँहरूलाई यसरी सधैँ नै आफ्नो हक र अधिकारको लागि चाहिँ कसैको कुरा नसुनिकन एकबद्ध भएर आफ्नो हक र अधिकार प्राप्तिको निम्ति चाहिँ उहाँहरू जहिले पनि सङ्घर्ष भएर अघि बढिरहोस् भन्ने उहाँहरूलाई पनि म सन्देश दिन चाहन्छु। अनि उहाँहरूले जति पनि अहिले अघि बढ्नु भएको छ त्यसको निम्ति उहाँहरूलाई मुरी मुरी म धन्यवाद दिन्छु। अनि सम्पूर्ण यहाँ जति पनि अब अफिस स्टाफदेखि लिएर उहाँहरूले पनि पहल गरिरहनु भएको छ। अनि जति पनि रङ्गलीको बुद्धिजीवीहरू छ, सङ्घ संस्थाहरू छ, उहाँहरूले पनि आफ्नो हिसाबबाट जुन सहयोग गरिरहनु भएको छ र उहाँलाई पनि अझै म रिक्वेस्ट गर्छु, उहाँहरूले पनि यसलाई अझै रङ्गलीको लेबरको निम्ति उहाँहरू पनि एकजुट भएर हातमा हात काँधमा काँध मिलाइदियोस् भन्ने उहाँहरूलाई पनि अनुरोध टक्राउँछु। अनि हाम्रो जुन चाहिँ एसपिडब्लुको जुन चाहिँ यहाँको हाम्रो जति पनि युनिट लेभलबाट जति दिनरात खट्नु भएको छ र उहाँलाई पनि यसरी नै लेबरको लागि आफ्नो सर्वस्व गुमाएर पनि लेबरको हकको निम्ति तपाईँहरू यसरी अघि बढिदिनुहोस्, अहिलेसम्म बढिरहनु भएको छ भनेर उहाँहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनमा पनि यसरी लेबरको लागि अघि आइदिने म उहाँहरूलाई पनि अनुरोध गर्दै र मेरो दुई शब्द आज यहीँ नै अन्त गर्न सक्छु। जय, धन्यवाद।
उक्त चिया कमानका चिया श्रमिकहरूले बताए अनुसार आफूहरूले 9 हप्तादेखि हाजिरा नपाइरहेको भए तापनि कमानमा काम गर्दै आइरहेका छन्। यसरी उधारो भए पनि कमानमा काम गर्नुको उद्देश्य आफ्नो चिया कमानलाई बचाइराख्नु हो। तथापि मालिक पक्षले बेइमान गरिरहेको कारणले गर्दा आफूहरूको धैर्यताले सीमा नाङ्दै गइरहेको उनीहरूले बताए।
तपाईँको यहाँ अहिले हाम्रोसम्म अहिले तपाईँको मार्चदेखि अहिलेसम्मको चिया तपाईँको 20,000 बनेको छ। त्यसमा तपाईँको 2,000 डिस्प्याच भएको छ र 18,000 चाहिँ यहीँ छ तपाईँको। त्यसमा तपाईँको 7,000 जस्तो त लिफ चिया छ। यहाँ 5वटा चिया बनिन्छ तपाईँको र लिफ, ब्रोकन, फ्यानिङ अनि डस्ट। लिफै तपाईँको सबसे एक्सपेन्सिभ और सबसे राम्रो चिया चाहिँ लिफै हो तपाईँको। लिफै यहाँ सबसे बेसी त अहिले लिफै छ यहाँ। तपाईँको 10,000मा प्याक, अहिले हाम्रो प्याक 10,000 छ, त्यसमा 7,000 चाहिँ लिफै छ तपाईँको। अन्त अरू रहेको 4,000 तपाईँको फ्यानिङ डस्ट यहाँ छ तपाईँको अहिले।
जस्तो लिफको जुन चाहिँ जति भेराइटिजको चिया तयारी हुन्छ, सबभन्दा एक्सपेन्सिभ चाहिँ कुन चाहिँ चिया हो?
त्यो लिफ हो, SFTFOP1 भन्नुहुन्छ हामीले। त्यो लिफ सबसे एक्सपेन्सिभ, सबसे राम्रो चिया A1 चिया चाहिँ तपाईँको लिफ हो।
जस्तो त्यसको 1 केजीको कतिसम्म यो भाउ पाइन्छ त्यसको?
तपाईँको त्यो चाहिँ हेरी हेरी तपाईँको first pulp, second pulp, third pulp भन्छ हामी। फर्स्ट पल्पमा तपाईँले 5,000, 6,000, 9,000, 10,000सम्म पाउनुहुन्छ तपाईँले 1 केजीको।
1 केजीको?
तर अब त्यही हो, तपाईँको सिजन हेरेर दाम पनि घट्दै जान्छ तपाईँको। अब लास्ट फर्कमा तपाईँले पाउनुहुन्छ त्यसको फेरि दाम 300 रुपियाँ, 400 रुपियाँ पनि पाउनुहुन्छ। त अहिले चाहिँ अब फर्स्ट फर्क चल्दैछ, चिया त राम्रै दामै। अब अहिले एभरेजमा हेऱ्यौँ भने 1200-1300 त छै छ चियाको दाम त तपाईँको।
1 केजीको।
हजुर,
अच्छा। जुन चाहिँ यो हालसम्म यो चियापत्ती तयारी छ तर लानु दिइरहेको छैन र यो जति पनि स्टक छ यो विषयमा के भन्नु कृपया तपाईँले?
अब तपाईँको यो स्टक त अब ठिकै हो राखेको है, पैसा दिएको छैन अहिलेसम्म। अब 8-9 हप्ता भइसक्यो पैसा नदिएको, वेजेस पनि, अब तलब पनि 3 महिना भइसक्यो नदिएको, त 2 महिना त भयो। अब यो रनिङ मेले त रनिङ 3 महिना भयो। अब मालिकले पैसा पठाउँदैन, अब नपठाइन्जेल यहाँ चियापत्ती पठाउनु छोड्नु भएन हामीले पनि यहाँबाट है। अब त्यही हो खास चाहिँ। अब उताबाट पैसा राम्रोसँगले वेजेस सब राम्रोसँग दियो भने त अब यहाँ चियापत्ती रोक्ने कुरा आएन, हामी त छोडिदिइहाल्छ हामी चियापत्ती सबै कुरो हो। तर उताबाट मालिकले अब तपाईँको पैसै वेजेसै पठाउँदैन उताबाट, अन्त यहाँबाट अब रोक्ने त करै लाग्यो सबैलाई।
जस्तो तपाईँको 8 हप्ताको खर्च र 2 महिनाको सेलेरी गरेर कति जस्तो चाहिँ पाउनुपर्छ हाल प्रेजेन्टमा चाहिँ यहाँनिर चाहिँ तपाईँले?
पैसा भन्नुभयो तपाईँ एप्रोक्स त त्यो त मलाई हाम्रो बराबर हुन्छ, उसलाई उहाँलाई थाहा हुन्छ त्यो चाहिँ एकाउन्टली।
हजुर, एप्रोक्स।
झन्डै 20-30 लाख, 30 लाख चाहिँ छ होला अहिले तपाईँको, 30 लाखसम्म। तर यहाँको चिया भन्दा चाहिँ कम्ती नै हो। अब यो चिया बिक्री गरेर दिनुभन्दा त त्यो त चिया बिक्री गर्दा त धेरै पाउँछ है। अब त्यो वेजेस भन्दाखेरि त्यो पैसाभन्दा त धेरै छ यहाँको हाम्रो यहाँ सम्पत्ति अहिले त।
जस्तो जति टी स्टोक छ अहिले सबै यो सेल्स गऱ्यो भने तपाईँको कति जस्तो चाहिँ भाउ पाउला सबै यो बिक्री गऱ्यो भने?
अब तपाईँ सोच्नुहोस् न, अहिले हाम्रो 17,000 त 17,000 यहाँ छ। अब त्यो अब एभरेज हेरी अब कति एभरेज पाउँछ, अब 400-500, अब त्यही हिसाबले अब 600 रुपियाँ पायो भने अब 17,000को सिधै भइहाल्यो तपाईँको,
मतलब त्यही आधारमा चाहिँ।
त्यही आधारमा चाहिँ। हजुर,
अच्छा।
कति दिन जस्तो भयो तपाईँले रोकेर राख्नु?
यो तपाईँको रोकेको हामीले 1 महिना चाहिँ भयो।
एक महिना
हजुर,
14 तारिकदेखि रोकेको
त्यो मार्च र अप्रिलको प्रोडक्सन त हो तपाईँको, त्योभन्दा अगाडिको त अब हुँदैन यहाँ प्रोडक्सन हो।
गरेको कारणले गर्दामा हामीले नै यो आवाजलाई पुरा हुनाले पैसा पस्छ, भोलि पैसा पस्छ, पर्सि पस्छ, खोइ पैसा चाहिँ। त्यसले गर्दामा चाहिँ जुन हामीले एसपिडिएमहरूलाई लिखित।
अब त्यो चाहिँ अब हामीले कमान बचाउनुको लागि गरेको होइन। अब व्यवस्थापकले सधैँ नै हामीलाई सम्झाउनुहुन्छ, अगाडि गर्नुहोस्, आज तपाईँहरूले काम गरिदिनुहोस्, म आज नै लिएर दिन्छु, आज तपाईँहरूले काम गर्दै गर्नुहोस्, आज हुन्छ कि भोलि हुन्छ कि अब त्यस्तो भन्दै हामीलाई सम्झाएर अहिलेसम्म काम लागेकै छ। हामीलाई त अब हामी त अन्य जग्गामा गएर काम गर्नु त छैन, हामीलाई त अब यहीँ बसेर काम गर्नु छ। त्यसैले गर्दा चाहिँ अब हामी आज हुन्छ कि भोलि हुन्छ कि भन्दै अब यसरी नै अब सधैँभरि हामी सबैजना अगाडि सरेर काम गरि नै रहेको छु अहिलेसम्म।
कति दिन जस्तो भयो तपाईँको यत्तिकै?
अहिले फिलहाल आज बिहिबार नै अहिले 9 हप्ताको चल्दैछ।
अझसम्म पैसा पाउनु?
हजुर, अझै पैसा चाहिँ पाएको छैन हामीले। अब हामी त अब हाम्रो त झट्टभन्दा झट्ट चाहिँ 8 हप्ता खर्च चाहिँ हामीलाई दिलाइदियोस् होइन। हामी चाहिँ अब अहिले त रेगुलर नै काम गर्दैछौँ, अब 8 हप्ता खर्च पायो भने झन् अझै हामी है सबै राम्रैसँगले अगाडि काम गर्नु निस्किन्छौँ। ननिस्केको त होइन, अहिलेसम्म हामीले उधारै भए पनि हामी अगाडि सरेकै हो। र पनि अब हामीले काम गरेको दाम चाहिँ हामीलाई झट्टैभन्दा झट्टै दिलाइदियोस् भन्ने चाहिँ हाम्रो त यही छ, सबैको त्यही हो। अब नानीहरूलाई पढाउनु छ, लेखाउनु छ, अब त्यही पैसाबाट त हो हामीलाई होइन। हामी त अब पाखा छैन, हाम्रो कुनै सर्भिस छैन, सबैको यही त हो, कमानको आश त हो। अब कमानले अब यसो गऱ्यो भने मालिकवर्गले गद्दारी गर्दैछ भने अब हामी पनि यसरी अगाडि निस्किनै परेको छ अहिले आजको दिनमा। अब हामीले मात्र होइन, उहाँहरूले पनि गरिरहनु भएको नै होला। तर अब अहिले हाम्रो यो जुन चाहिँ अहिले हाम्रो घर निजी मामला हुन्छ आफ्नो सबैको होइन, त्यही भएर चाहिँ अब सबैजना अगाडि बढेको। अब त हामीलाई 9 हप्तासम्म त हामीले काम गरेको, हामीलाई त कामको दाम त चाहियो नि त। हामीले सधैँभरि काम गरेर मात्रै हुन्छ, म्यानेजरले सधैँभरि हामीलाई झुक्क्याएर मात्रै त ढाँटेर मात्रै त हुँदैन। हामीले कति दिन चाहिँ सहनु लु भन्नुहोस् त। हामीले कमानमा जान्छु, किरा फटेङ्ग्रादेखि लिएर हामीले जुगादेखि लिएर घाम पानी नभनिकन हामी काम गरि नै रहेकै हो अहिलेसम्म। हामीले चियापत्ती पनि टिपेकै हो, अन्य अरू कामहरू पनि गरेकै हो। तर उहाँले अब आज आउनुहुन्छ, पैसा ल्याउनु गएको भन्नुहुन्छ, आउनुहुन्छ, फेरि सम्झाउनुहुन्छ हामीलाई। अन्त हामी सधैँभरि सम्झिने, हामीले त हाम्रो काम गरेको दाम त हामीलाई चाहियो नि त। अब हामी सबैजना अब सरसल्लाह गर्छौँ, आज हामी यसरी अगाडि सरेको छौँ, अब भोलि कस्तो प्रकारले सर्नुपर्ने, पर्सिको दिन कस्तो प्रकारले एक्सन लिनुपर्ने, अब त्यो चाहिँ हामी अब बेलुका अब है सरसल्लाह हुन्छ नि त। अहिले हामी म झट्टै भन्नु त सक्दिनँ, अब म एक्लैको डिसिसन त भएन, सबैजना छ यत्रो, म भन्दा सिनियर सिनियर हुनुहुन्छ यहाँनिर, अब सबैको अब सहमतमा काम गर्नु पर्यो हामीले, म चाहिँ त्यही भन्छु।